नमस्कार हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई स्टक एनालाइसिस लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोमा परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र यस्तै अन्य प्रकारका भिडियो हेर्नका लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। म तपाईहरुलाई आज केही स्टकहरूको स्टक एनालाइसिस लिएर आएको छु, जुन चाहिँ स्टक अबको केही समयमा दोब्बर हुँदैछ। जस्तै सोना सिमेन्ट एउटा सोना सिमेन्ट कम्पनीहरूको मध्येमा सबैभन्दा कम प्राइसमा रहेको कम्पनी हो र यो कम्पनीको मूल्य अहिले 480 रुपियाँमा रहेको देख्न सकिन्छ र एउटा सपोर्टको जुन ट्रेन्ड लाइन बनेको देख्न सकिन्छ त्यो ट्रेन्ड लाइनको नजिकै आएको छ र यो म्याक्सिमम घटेर आउँदै गर्दा यही 470 को आसपासमा आइपुग्ने देखिन्छ र यहाँबाट बढेर जाँदै गर्दा चाहिँ अबको टार्गेट भनेको हाम्रो पहिलो टार्गेट भनेको यो ट्रेन्ड लाइन हुने देखिन्छ र त्यसपछिको टार्गेट भनेको यो ट्रेन्ड लाइन हुने देखिन्छ। 545मा एकचोटि रिटेस्ट गर्ने कुरा त स्वाभाविक भइ नै हाल्छ र त्यसलाई ब्रेकआउट गरिसकेपछिको टार्गेट भनेको चाहिँ यो आसपासको एरिया हुन्छ, त्यो भनेको 589 लगभग 600 को आसपासमा चाहिँ पुग्ने देखिन्छ। यदि यहीँबाट फर्किएको खण्डमा हामीले फिबोनाचीबाट हेरौँ भने पनि कहाँसम्म पुग्न सक्छ, यो पोइन्ट नै मिनिमम पोइन्ट भइदियो भने पनि अबको चाहिँ टार्गेट भनेको हामीले 592 सम्मको टार्गेट राख्न सक्छौँ। 592 सम्म पुग्न सक्ने देखिन्छ, त्यो भनेको 110 रुपियाँले चाहिँ बढ्ने सम्भावना देखिन्छ। त्यो भएको हुनाले एउटा हेर्नै पर्ने स्टकको रूपमा सोना सिमेन्टलाई हेर्न सकिन्छ भने अर्को छ साहस ऊर्जा। साहस ऊर्जा हाइड्रो पावर के देखिन्छ त भन्दा अहिले 507 रुपियाँमा रहेको देख्न सकिन्छ र महत्त्वपूर्ण सपोर्ट एरिया 512लाई ब्रेकडाउन दिएको देख्न सकिन्छ। अबको यसको सपोर्ट भनेको 497 हुने देखिन्छ। 497मा यदि सपोर्ट लिन सकेन भने चाहिँ तलतिर आउने सम्भावना हुन्छ, तर 497 भन्दा तल यो आउने सम्भावना देखिँदैन। भोलिकै दिनबाट फर्किने सम्भावना अलिकति बढी देखिन्छ र आज एउटा जुन क्यान्डल बनेको छ अलिकति अनडिसिजन टाइपकै क्यान्डल बनेको देख्न सकिन्छ। यदि भोलि बढेर 512 भन्दा माथि अथवा यो क्यान्डलको हाई जति छ 515 त्योभन्दा माथि गएको खण्डमा हाम्रो पहिलो टार्गेट नै 555 हुन्छ। 555 पछि हाम्रो टार्गेट कति हुन्छ भन्दाखेरि चाहिँ 555लाई यदि ब्रेकआउट गरेको खण्डमा यो ट्रेन्ड लाइन त छँदैछ, त्यो ट्रेन्ड लाइन र त्यसपछिको टार्गेट 630 पहिलो र त्यसपछिको टार्गेट भनेको 725 सम्मको टार्गेट राख्न सक्छौँ हामीले साहस ऊर्जामा। अहिले साहस ऊर्जा नजिकै आएको छ, सपोर्ट एरियाको नजिकै आएको छ र हाइड्रो पावर मध्येको राजा भन्दा पनि फरक पर्दैन, हाइड्रो पावर मध्येको महाराजा भन्दा पनि फरक पर्दैन। एकदमै उत्कृष्ट कम्पनी, किता अलिकति बढी छ तर कम्पनीको हिसाबले हेर्दै गर्दा फन्डामेन्टल रूपमा एकदमै स्ट्रङ कम्पनी हो, जसको आजको दिनमा तपाईँले हेर्नुभयो भने नेटवर्थ, इपिएस सबै कुरामा चाहिँ अब्बल रहेको देख्न सक्नुहुन्छ। त्यसैले यो कम्पनीको मूल्य अलिकति माथि जाने, बढेर जाने सम्भावना एकदमै राम्रो देखिन्छ, जसको आजको दिनमा टोटल सेयर हेर्ने हो भने 3 करोड 78 लाख किता रहेको देख्न सकिन्छ भने पब्लिक सेयर 1 करोड 13 लाख किता छ। लकिङ खुलिसकेको हुनाले हामीले 3 करोड 78 लाख किताकै हिसाब गर्नुपर्ने हुन्छ। त्यो आधारमा हेर्दै गर्दाखेरि यो कम्पनीको मूल्य अलिकति बढ्न गाह्रो भइरहेको छ, तर यस्तो राम्रो छ यो कम्पनी, यो कम्पनीको मूल्य नबढी सुखै छैन। त्यसैले हामीले 720 सम्मको टार्गेट राख्न सक्छौँ। इपिएस 37 छ, नेटवर्थ 178 रुपियाँ छ। नाफा तपाईँको चाहिँ यो थर्ड क्वार्टर सेकेन्ड क्वार्टरको नाफा हेर्नुहुन्छ भने यस्तो राम्रो नाफा कमाएको छ होइन, 70 करोडभन्दा बढी नाफा कमाएको देख्न सक्नुहुन्छ। यति राम्रो कम्पनीको मूल्य बढ्न सकेको छैन। एकदमै सस्तो कम्पनी, हाइड्रो पावर मध्येको सबैभन्दा राम्रो भइकन सस्तो कम्पनीको रूपमा साहस ऊर्जालाई हेर्न सकिन्छ। यो कम्पनी मजाले किनेर बस्दा हुन्छ, डबल कन्फर्म हुन्छ। त्यसैले स्टक किन्नको लागि सबैभन्दा उपयुक्त हाइड्रो पावर मध्येको सबैभन्दा उपयुक्त स्टक चाहिँ साहस ऊर्जालाई लिन सकिन्छ एउटा भने। त्यसपछि अर्को स्टक छ सस्तो मध्येमा पनि लिएर आएको छु मैले। सस्तो मध्येमा हेर्दै गर्दाखेरि एकेजेसियल हाइड्रो पावरलाई लिन सकिन्छ, जसको आजको दिनको मूल्य भनेको 207 रुपियाँमा छ र यो जुन ट्रेन लाइन बनेको छ यो ट्रेन लाइनलाई सपोर्ट बनाएको देख्न सकिन्छ आज। यदि भोलिको दिनमा यहाँबाट फर्केर गएको खण्डमा हामीले अबको टार्गेट चाहिँ यो ट्रेन लाइन बनाउन सक्छौँ। यो जुन ट्रेन लाइन बनेको छ त्यो ट्रेन लाइनलाई चाहिँ अब हामीले टार्गेटको रूपमा लिन सक्छौँ। त्यो भनेको लगभग 249 को आसपासमा यो चाहिँ जुन छ नि यो सपोर्ट रेसिस्टेन्ट लेभल 245, 245सम्म चाहिँ एकेजेसियल पुग्ने सम्भावना देखिन्छ र त्यसलाई पनि ब्रेकआउट गर्यो भने हामीले 275सम्मको टार्गेट राख्न सक्छौँ। यदि भोलिको दिनबाट पोजिटिभ तर्फ अघि बढेको खण्डमा चाहिँ राम्रोसँग मुभ आउन सक्ने सम्भावना चाहिँ एकेजेसियलमा पनि देखिन्छ। त्यही भएर यो स्टकलाई चाहिँ एकदम वाच गर्नु होला। र अर्को हामीले लिएर आएका छौँ अर्को महत्त्वपूर्ण स्टक भनेको डेभलपमेन्ट ब्याङ्कतर्फ इडिबिएललाई लिन सकिन्छ। EDBL Excel development bank limited पहिला पनि एकदम माथि पुगेको थियो र अहिले पनि 838 पुगेर झरेको देख्न सकिन्छ र यो एउटा राम्रो होल्डिङ रहेको देख्न सकिन्छ ब्रोकरहरूसँग। र सूचना प्राप्त भएअनुसार गोयल्स ग्रुप भन्ने ग्रुपसँग चाहिँ यो राम्रो, त्यो परिवारसँग चाहिँ एकदमै राम्रो किता होल्डिङ छ भन्ने सूचना आएको तपाईहरुलाई मैले जानकारी गराएँ। र यसको अबको मूल्य कहाँसम्म पुग्न सक्छ भन्दा चाहिँ यहाँ एउटा रिभर्सलको क्यान्डल हिजो आज अस्ति लगातार रिभर्सल टाइपको क्यान्डल बनिरहेको देख्न सकिन्छ। आज पनि एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ र यो ट्रेन्ड लाइनको सपोर्ट एरियामा आइपुगेको देख्न सकिन्छ। यदि भोलिबाट यहाँबाट फर्केर गएको खण्डमा चाहिँ हामीले यसको टार्गेट कहाँसम्म राख्न सक्छौँ भन्दा पहिलो टार्गेट 774, दोस्रो टार्गेट 838 सम्मको राख्न सक्छौँ। त्यसैले EDBL लाई मजासँग वाच गर्नुहोला, यो एकदमै माथि जाने स्टक छ र हामीले 838 सम्मको टार्गेट त राखे नै हाल्यौँ दोस्रो टार्गेट। त्यसपछिको टार्गेट कति हुन्छ यहीँबाट यदि यो नै अन्तिम बिन्दु रहेछ भने चाहिँ यसको तेस्रो टार्गेट भनेको चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ 942 सम्म हुने देखिन्छ र त्यो 942लाई नि ब्रेकआउट गर्यो भने त्यसपछिको टार्गेट भनेको 1107 सम्म हुने देखिन्छ। त्यसलाई नि ब्रेकआउट गर्यो भने हामीले 1272 सम्मको टार्गेट राख्न सक्छौँ। अहिलेलाई चाहिँ हामीले कतिसम्मको भन्दा 774 र 838 सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ EDBL को। त्यस्तै अर्को एउटा डेभलपमेन्ट ब्याङ्क हेरिहालौँ, MDB को हेरौँ। MDB के देखिन्छ भन्दा MDB चाहिँ अहिले खासै त्यस्तो राम्रो देखेको छैन, घट्दो क्रममै रहेको छ। 615 सम्म कुर्नु होला यो चाहिँ बाई गर्नको लागि। यदि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने चाहिँ हामीले यहाँतिरसम्मको टार्गेट राख्न सक्छौँ 852 तिरसम्मको, नत्र भने यो घटिरहेछ, घट्न दिनुहोस् यसलाई। यो चाहिँ 615 को आसपासमा आएपछि चाहिँ बाई गर्नको लागि उपयुक्त स्टकको रूपमा चाहिँ देखिन्छ। त्यहाँ आएपछि नै बाई गर्दा ठिक हुने देखिन्छ। अहिलेलाई यो स्टक नहेर्नु होला। अनि अर्को RFPL भन्ने 741 मा आएको छ। यो एउटा सपोर्ट एरियालाई ब्रेकडाउन दिइसकेको छ र अस्ति 1400 को हाराहारीमा पुगेको कम्पनी अहिले यसरी घटिरहेको छ। अब यसको हामीले सपोर्ट लेभल हेर्दै गर्दाखेरि चाहिँ 500 मा मात्र देखिन्छ। यदि यो 500 को आसपासमा आएको खण्डमा हामीले बाई गर्न सक्यौँ भने चाहिँ त्यसपछिको यसको टार्गेट भनेको चाहिँ पहिलो टार्गेट नै 801 सम्म हुन जान्छ, त्यहाँसम्मको टार्गेट राख्न सकिन्छ। अहिले हामी यसमा फोकस नगरौँ, यो किन्न चाहिँ नकिन्नु होला, अहिले किन्ने ठाउँमा छैन। यो जुन सपोर्ट लेभल थियो त्यो सपोर्टलाई ब्रेकडाउन दिइसकेको छ। हामीले 500 मा आयो भने चाहिँ यो स्टकलाई किन्न सक्छौँ। अहिलेलाई किन्नको लागि यो स्टक ध्यान नदिनु होला। राम्रो बढ्न सक्ने स्टकको रूपमा चाहिँ सर्वोत्तम सिमेन्टलाई लिन सकिन्छ। यो ठ्याक्कै ट्रेन्ड लाइनमा आइसकेको छ। ट्रेन्ड लाइनलाई यदि यहाँमा बढेर गएको खण्डमा हामीले पहिलो टार्गेट भनेको लगभग 961 को राख्न सक्छौँ। त्यसपछिको टार्गेट भनेको हामीले अस्तिको हाई जुन छ 1058 सम्मको टार्गेट राख्न सक्ने चाहिँ देखिया छ सर्वोत्तम सिमेन्टको। सर्वोत्तम सिमेन्टलाई चाहिँ अहिले वाच गर्नु होला। यो हामीले 1058 सम्मको टार्गेट, 1058 सम्मको टार्गेट चाहिँ 1058 1060 सम्मको टार्गेट राख्न सक्छौँ। अहिले यो ठ्याक्कै बाई गर्ने एरियामा आएको छ। अलिकति घट्यो भने 780 सम्म आउन सक्छ। यहाँनिर टच गर्न खोज्छ कि खोज्दैन त्यो चाहिँ वाच गर्नु होला। यदि भोलिको दिनमा यहीँबाट बाउन्स ब्याक लिन खोज्यो भने चाहिँ सर्वोत्तम सिमेन्ट किन्नु होला, यो बेस्ट स्टक हुन सक्छ। र एउटा अर्को वरुण हाइड्रो पावर एकदम राम्रो एकुमुलेसन भइरहेको स्टकको रूपमा वरुण हाइड्रो पावर देखिन्छ। यदि यो तपाईँको आज 520 मा छ, यो 508 मा आइसकेपछि चाहिँ किन्दा उपयुक्त हुने देखिन्छ। यदि भोलिको दिनमा यहीँबाट फर्केको खण्डमा चाहिँ तपाईँहरूले यहीँ किन्दा पनि हुन्छ। यदि यहाँबाट फर्केन भने चाहिँ 508 चाहिँ अब यो आउने भनेको 508 सम्म हो, त्योभन्दा तलतिर अहिले आउँदैन। 508 को आसपासमा आइपुग्यो भने चाहिँ यसलाई बाई गर्न सक्नुहुन्छ र बाई गरिसकेपछि बेच्ने ठाउँ भनेको चाहिँ 606 को आसपासमा चाहिँ हुने देखिन्छ वरुण हाइड्रो पावरलाई। हाइड्रो पावर आजलाई मैले यति नै स्टकको स्टक एनालाइसिस लिएँ। भोलिको दिनमा अरू स्टकहरूको स्टक एनालाइसिस लिएर आउने नै छु र तपाईँहरूको सुझाव अनुसार अरू धेरैवटा स्टकहरूको स्टक एनालाइसिस पनि लिएर आउने नै छु भन्दै आजको भिडियोलाई यहीँ बिट मारे। हजुरहरूको दिन शुभ रहोस्। All the best. Thank you so much.